विकास हुनुपर्छ। यहाँ कृषि विकास ब्याङ्कको आवश्यकता छ। पहिलो पुरानो कार्यालय भएको कारणले द्वन्द्वकालमा त्यो कार्यालय स्थापना गरिएन। म कृषि विकास ब्याङ्कमा स्वयं आफै गएँ। कृषि विकास ब्याङ्कमा सोद्धाखेरि तपाईँ को हो भने मैले भने म त उतिखेर एमालेमा थिएँ, म एमालेको कार्यकर्ता हुँ भने नाइ यहाँको मेयरले पहल गर्नुपर्छ भन्ने मैले सुझाव सुने। मेरो पहिलो प्राथमिकता या त राष्ट्रिय वाणिज्य ब्याङ्क या त कृषि विकास ब्याङ्क जनताको पक्षमा काम गर्ने एउटा ब्याङ्क चाहियो, होइन? एउटा कुरा। दोस्रोमा जति जति कार्यालयका अफिसहरूका भवनको जग्गा खरिदी र सरकारी जग्गाको पूर्ण हिसाब किताब, सरकारी जग्गा कति हो, व्यक्तिको जग्गा कति हो, त्यो पनि हिसाब किताब ल्याउनु पर्यो। र सरकारी सम्पत्तिको खोजी, सरकारको रकम कति विनियोजन भयो, सरकारको रकममा कहाँ दायाँ बायाँ भयो, कुन कुन व्यक्तिले कति कति रुपियाँ खाए, त्यसको पनि लेखाजोखा हुनु पर्यो। किनभने यो दुई तिनै तहको सरकार भएको कारणले, केन्द्रीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार भएको कारणले, किनभने यसले सबै हिसाब किताब जनताको दियोस्। मेरो भनाइ कारण के हो भनेपछि नि अब भवनहरू जति जति बनेका छैनन् हाम्रा, प्रहरी इलाका प्रहरी कार्यालयको भवन छैन, एउटा यो एयरपोर्टको भवन छैन, एयरपोर्ट हामीले सञ्चालन ल्याउनु छ। बनायौँ बनायौँ भनेर हामीले भाषण ठुला ठुला दियौँ, तर बनाउनेमा के बनायौँ? गौचरण बनायौँ। गौचरण भने कि प्लेन बस्ने बनाउनु पर्छ त्यसलाई। अस्पताल बनायौँ बनायौँ भन्यौँ, ठुला ठुला नारा दियौँ, अहिले आयो यहाँ डक्टरै छैन। अब शिक्षाको भवन बनायौँ, पढायौँ भन्यौँ, अब विद्यार्थी आउनुपर्छ। मलाई अस्ति एक दिन ढाकुमा गएँ माविमा, कतिपय विद्यार्थीको डकुमेन्ट त्यही छैन है, डकुमेन्ट लगाएको छैन उनीहरूले। मैले भने किन अपाङ्ग शिक्षा यस्तो पढाउनु भयो त तपाईँले, तलब खाएर आफ्नो जो कि डकुमेन्ट सम्हाल्न नसक्ने विद्यार्थीलाई कसरी हामीले उत्पादन गर्नु बाबा, मलाई अचम्म लाग्यो। हेर्नुहोस् है, अब यस्तो हामीले व्यथितिको विकास नगरौँ, सिस्टमको र परिभाषाको विकास गरौँ र तिमीलाई पनि आफ्नो थोरै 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 बोकेर त्यत्रो भवन बनाउँछ भने हामी त मान्छे हौँ, हामी पनि सबै मिलेर साथमा लाग्यौँ, एकप्रति अर्को लाग्यौँ भने हामी पनि यो नगर सभ्य र भव्य बनाउन सक्छौँ। तर साहस गरौँ, जोस गरौँ, जोसिला बनौँ, यो नगरलाई सभ्य र भव्य बनाउँ। मेरो यही सुझावका साथ म बिदा हुन्छु। हवस् त, सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो कार्यकारी प्रमुखलाई। उहाँले आजको चाहिँ परामर्श बैठक सञ्चालन गर्नुभएको छ। यो परामर्श बैठकका अध्यक्ष र यहाँको नगर प्रमुख एकप्रसाद ढकालज्यू, उपप्रमुखज्यू र सम्पूर्ण विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने समग्र नवनिर्वाचित वडा अध्यक्ष, पूर्व त यहाँ आफ्नो कुरा सुनाएर गइसक्नुभयो जस्तो माने पूर्व निवर्तमान वडा अध्यक्षज्यूहरू र सम्पूर्ण क्षेत्रको आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण यो हलमा सहभागी सबै मृतहरूमा अभिवादन छ। आज हामी परामर्श बैठक भन्यौँ, यो नगर सरकारको बजेट नआउनुभन्दा हामी पहिला यो नगरका के के समस्या छन् र हामीले सुझाव दिनुपर्ने के के चाहिँ सुझाव हामीसँग छन् भनेर यो चाहिँ परामर्श बैठकको आयोजना गर्नुभयो। यो नगर सरकारलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँको कार्यकालको पनि शुभकामना दिन चाहन्छु। र यस्तै स्थानीय सरकार विगत कालमा पनि हामीले देख्यौँ, यस्तो परामर्श बैठकहरू कहिले पनि हामीले चलाएको हामीले देख्न पाएनौँ। र हुन त हाम्रो कार्यकारीले भन्नुभयो कोभिड दुनियाँ, सायद हामी 74मै कोभिड आयो भन्ने जस्तो मलाई लाग्दैन। हामी निर्वाचित 74मा हुँदाखेरि हामी त्यति बेला नै कोभिडले यहाँ पुरै तपाईँको सबैले चाहिँ उ गरिसकेको थियो, त्यस्तो चाहिँ समस्या थियो जस्तो मलाई लाग्दैन, किनभने यो सोचको कुरा हो जस्तो मलाई लाग्छ। हामी कसका सुझावहरू के के छन्, हामी यो नगरलाई सबभन्दा राम्रो र अझ तपाईँको जनताको पक्षको नगर कसरी बनाउन सक्छौँ भनेर तपाईँहरूले सुझाव, हाम्रा सुझावहरू दिइदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद, मुरी मुरी धन्यवाद छ। तर मलाई अलिक के लाग्छ भने धेरै आइसक्यो, खास गरी हाम्रो साइजीले धेरै कुराहरू महत्त्वपूर्ण सुझाव राखिसक्नु पनि भएको छ। र यो मलाई के लाग्छ भने अझ सायद तपाईँ यो पहिलोपल्ट यो हामीले बैठक गर्दै गर्दा हजुरहरूको तयारी पुगेन कि जस्तो मलाई भान भयो, किनभने अझ यो 1-2 घन्टा र 1-2 दिनको छलफलले हाम्रो पञ्चवर्षीय योजना बन्छ, दशौँ वर्षको प्लान बन्छ जस्तो मलाई लाग्दैन। हाम्रा धेरै यहाँ चाहिँ तपाईँको सुझाव पेस गर्दै गर्दा धेरै मान्छेका आधा आधी कुरा बाँकी छन् जस्तो मलाई भान भयो, किनभने हामीलाई टाइम प्राप्त छैन। त्यो हुनाले हामीले धेरै मनभित्रै धेरै मान्छेहरू कुरा राखेर आधा कुरा गरेर आफ्नो कुरा राख्नु भएको छ। त्यो भएको हुनाले के हो भने अहिले पनि अब हामी 10 गते हाम्रो सरकारको नियमअनुसार हामीले चाहिँ नगरसभा गर्नुपर्ने होला नियमको हिसाबले। तर के हो भने यो अलि पहिला तयारी गरेर हामीले वडाबाट 10 वडाका समस्याहरू के छन् भनेर हामीले सुझाव ल्याउँदा अझ तपाईँको अझ प्लान राम्रो बन्थ्यो कि भन्ने मेरो सुझाव छ। र यसै गरी अब के अरे अहिलेको वर्तमान चाहिँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँले पनि यो ढङ्गबाट तल चाहिँ आफ्नो बजेट पेस गर्दा अथवा तपाईँको बजेट प्लानिङ गर्दाखेरि वडाको यसै गरी तपाईँले बजेट बनाउँदाखेरि राम्रो होला, बलियो होला, अझ बेस्ट होला र धेरै जनतालाई तपाईँहरूले जहाँ पाए त्यहीँ सोध्नुपर्ने परिस्थितिको निर्माण नहोला जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले अब हामी धेरै खालका हाम्रा अपेक्षाहरू पनि छन्, जितेर आउनेले पनि त्यही खालको चाहिँ धेरै कुरा चाहिँ बाँड्नु भएको होला जनतालाई, यो गर्छु त्यो गर्छु सो गर्छु, तर हाम्रो देशको बजेट असाध्यै थोरै छ। हामीले धेरै भनेका कुराहरू हामी 5 वर्ष हाम्रो कार्यकालले सकिँदा पनि पुरा गर्न सक्ने अवस्थामा छैनौँ। तर अब हामी के गर्दा सही होला भन्ने यो छलफल जो हामी गरिरहेका छौँ, त्यसैले मलाई मेरो सुझाव के छ भने शिक्षा पहिलो कुरा हो। शिक्षामा हामीले कति सक्छ यो नगरले त्यो खालको हामीले लगानी गर्नुपर्छ। शिक्षा क्षेत्रको गुणस्तर विकास नगरी हामी अरू विकास हामी सफल गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीले धेरै अरू देशको पनि हेऱ्यौँ, शिक्षा क्षेत्रको विकास असाध्यै महत्त्वपूर्ण छ। यो क्षेत्रलाई सबभन्दा अझ गुणस्तर विकास शिक्षा क्षेत्रको कसरी दिन सकिन्छ यो कुरामा तपाईँले आफ्नो नीति प्लानमा कार्यक्रममा राख्नुपर्छ। जस्तो मान्छु यसका भौतिक निर्माण होलान्, अरू अरू कुरा होलान्, शिक्षकहरूले पनि भनिसक्नुभयो, त्यो छ। शिक्षाका पूर्वाधार विकासका कुरा भए, गुणस्तर शिक्षाको कुरा भयो है, अब यो छ। त्यसपछि अर्को महत्त्वपूर्ण के छ कुरा के छ भने यहाँ सबै कुरा चाहिँ भयो शिक्षा क्षेत्रमा, तर पठन पाठन हामीले जति ठुलो लगानी गर्दा पनि हाम्रा बच्चाले अभिभावकले सोचे जस्तो शिक्षा आर्जन गर्न सकेनन्। हामीले पठाएको स्कुलमा हाम्रो बच्चाले त्यो चाहिँ अपेक्षा, अभिभावकको अपेक्षा पुरा गर्न सकेन। अब हामीले के गर्ने भन्दाखेरि मलाई यो नियमले गर्न मिल्छ मिल्दैन, तपाईँहरू छलफल गर्नुहोला, तर नगरभरिमा शिक्षकहरूलाई रोटेट गर्दा कस्तो हुन्छ भन्दा विषयका शिक्षक मिलाउने के, हामी बस्ने गाउँमा नेपालीका 7 जना छन्, अर्को गाउँमा इङ्ग्लिसका चाहिँ 10 जना छन्। कसरी यसरी शिक्षाको पनि गुणस्तर विकास हुन सक्दैन कि? एक गाउँबाट वल्लो गाउँबाट पल्लो गाउँ हुने कुरा के छ, कानुनले के बोलेको छ, यो कुरामा अलिक तपाईँले रोटेट सिस्टम गराइदिएको भए विषयगत शिक्षकहरू हुन्थ्यो होला र पठन पाठन गर्न सजिलो हुन्थ्यो होला जस्तो मैले मानेको छु त्यो क्षेत्रमा। अब अर्को कुरा चाहिँ कृषिमा उहाँले धेरै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ, तर पनि के हो भने यो कृषिमा अब त्यो कोल्ड स्टोर त अनिवार्य चाहियो। यसमा हामीलाई एउटा तपाईँको साझा दुध डेरी चाहिन्छ यो नगरमा, त्यस्ता तल 10 वडामा सङ्कलन केन्द्रहरू चाहिन्छन्। जस्तो भन्नु पनि कृषि क्षेत्रमा हरास आयो, हरास किन नआओस् हजुर? हाम्रो उत्पादन गरेको आलु 10 रुपियाँ कोही खाइदिन्छ, तपाईँहरू पनि खानुहुन्न यहाँ, तर तल इन्डियाको आलु तपाईँ 50 रुपियाँ हाल्न अहिले पनि तयार हुनुहुन्छ, त्यो टमाटर पनि त्यस्तै किन्नु। तर अब अर्ग्यानिक खेतीको तपाईँको यहाँ सङ्कलन केन्द्र निर्माण गर्नुहोस्, हाम्रो टमाटर 200 किलो खानुहुन्छ कि हुन्न? तपाईँले पहिला खानुभयो। यहाँका जो जिम्मेवार मान्छेहरू हुनुहुन्छ, राजनीतिकको ठाउँमा नेतृत्व गर्ने, कर्मचारीको क्षेत्रमा नेतृत्व गर्ने अथवा त्यो सेक्टरमा काम गर्ने सबैले हाम्रो अर्ग्यानिक दुध सकभर 100 लिटर खानुहोस् त, म 2 भैँसी पाल्न मै तयार हुन्छु। तपाईँ 20 रुपियाँ लिटर दुध खानुहुन्न, किन भैँसी पाल्ने हजुर? दुःख गरेर के फाइदा छ र? फाइदा छ हामीलाई केही किसानलाई? हाम्रो खसीको मासु तपाईँ 2000 किलो खानुहुन्छ कि हुन्न? तब किसानले तपाईँको खसी बोका पाल्न सुरु गर्छ। हाम्रो त साथ साथ त्यो पनि उधारो जान्छ त किन पाल्ने भयो हामीले खसी? त्यहाँदेखि यसको बजार मार्केट कहाँ हो, यहाँ खपत हुँदैन, कता हो हामीले पठाउनु पर्ने, त्यो व्यवस्था गरियोस्। हामी सबै मान्छे त अब यो मान्नुहोस् बाँझो जमिन छ, हेर्नु न यहाँदेखि तपाईँको यो के त उताको तपाईँको यो काँटीकान गैरीटारदेखि यताको सेलाखरकसम्म, उताको तपाईँको सेलाखरकबाट उतैसम्म हेर्नुहोस् त पुरै जमिन बाँझो छ। यहाँ के गर्ने, टिमुर खेती गर्ने हो कि? कति ठुलो बजार छ टिमुर खेतीको, अथवा ओखर खेती गर्दा हुन्छ कि लेखमा। तर अब के गर्नु पर्यो भने तपाईँहरूले प्लानमै ती बाँझा जमिनमा आधा किसानको लगानी गर्ने के, कोही किसान लगानी गर्न तयार हुन्न, त्यो अर्कोले गर्नेवालालाई पनि दिनु पर्यो क्या, त्यो बाँझो जमिन छोड्नु भएन। अब घेरबारको व्यवस्था गरौँ, ओखर खेती गरौँ, किनभने लगानी नगर सरकारले आधा आधी गर्ने हो भने पनि किसान तयार हुनु पर्यो, किसान तयार हुनु पर्यो। आधा नगर सरकारले आधा किसानले गर्यो भने पुरै घेरबार गरिदिने क्या। हाम्रो जमिन त कसै न कसैको त पर्छ त त्यहाँ।
नभएका किन गर्ने, भएकाले चाहिँ खर्च गर्नु पर्यो नि। त्यो खालको व्यवस्था गर्दा अझ किसानले पनि आफ्नो लगानीमा अझ तपाईँको के हो भने कमसेकम हामीहरू पनि लगानी छ है डुब्छ कि भन्ने त्यहाँ अलिक केही न केही त्यहीँ माया गर्ला। नगर सरकारले पनि आफ्नो आधा लगानी गरेपछि त्यहाँ मैले पनि मेन्टेन गर्नुपर्छ भनेर नगर सरकारले पनि ध्यान जाला। यो कुरा गर्दा अझ राम्रो होला जस्तो मान्छु। स्वास्थ्यमा अलि सेवा गर्दाखेरि अलि यहाँ जस्तो अघि नै भन्यो, यहाँ भनिसक्नुभयो कार्यकर्ता पनि यहाँ डक्टर छैन, दुनियाँ छ के छैन, यो कुरा हामीले वर्षौँदेखि भोग्दै आएको पीडा हो। अब कति सुनाइरहने। अब तपाईँ नगर सरकारको यो सरकार सम्हाल्दै गर्दा कति पहल गर्न सक्नुहुन्छ गर्नुहोस्। र कुनै पनि हाम्रो नगरको 10वटा वडाकै हाम्रा चाहिँ तपाईँको आमाहरू, हाम्रा बुवाहरू, हाम्रा नानी बाबुहरू उपचार नपाएर मर्नु नपरोस्, यो खालको व्यवस्था तपाईँहरूले मिलाउनुपर्छ आफ्नो कार्यकालमा। अर्को सुत्केरी हुने हाम्रा आमाहरू, हाम्रा चेलीबहिनीहरू, हाम्रा छोरीहरूलाई कहाँ हो सुत्केरी तपाईँको गराउनु पर्ने, यहीँ सम्भव छ या कुनै चाहिँ पठाउनुपर्छ नेपालगञ्ज कता हो, त्यसको निःशुल्क व्यवस्था गर्न सकिन्छ, हाम्रो बजेटले भ्याउँछ भने त्यो पनि व्यवस्था मिलाउनुहोस्। आमाहरू भनेको हामी सबै कुनै न कुनै आमाले जन्माएका सन्तान हौँ। आज यति कुरा बुझ्ने भयौँ, ती आमाहरूको सुरक्षा हामीले गर्न सकेनौँ भने यो संसार नै अस्तव्यस्त अथवा तपाईँको छैन। त्यो भावनाले यो कुरा राम्रो हो। अरू खानेपानी अब नेपाल सरकारकै नम्स छ, एक घर एक खानेपानी भन्ने, स्रोत व्यवस्थापन कताबाट गर्न सकिन्छ त्यो खालको हिसाब तपाईँहरूले गर्नु पर्यो र प्लानिङमा राख्नु पर्यो, त्यो सुझाव छ। यो अलि यहाँ सडक पनि राम्रो भइदिए भन्ने छ, केही सुझाव आएको छ। मलाई पनि छ, सडक त मेरै घरसम्मै पिच भइदिए अझ मलाई पनि खुसी हुन्थ्यो होला, हामीसँग गाडी घोडा नभए पनि भएकाहरूले त मिलाउँथ्यो होला। तर मेरो सुझाव के छ भने सायद हाम्रो नगरको बजेटले हाम्रो बाटो पिच गर्न हामी धान्न सक्दैनौँ, त्यो अपेक्षा अधुरो जान्छ। त्यहाँबाट हामी बरु के गरौँ भने तपाईँ नयाँ वडा अध्यक्षहरू र नगर सरकारका प्रमुखहरू सल्लाह गरेर यहाँको सबै टिम बसेर हाम्रो बजेटले भ्याउने कति हो। मलाई के लाग्छ भने ग्रामीण सडकको हकमा तपाईँ मर्मत बाहेक अरू बजेट नहाल्नुहोस्, हाम्रा सबै योजनाहरू सबै कार्यक्रमहरू अस्तव्यस्त हुन्छ। त्यतापट्टि तपाईँले ध्यान केन्द्रित गर्नुभयो भने। तर के गर्नु भने एउटा सुझावको रूपमा मैले के पेस गर्न चाहेँ भने प्रदेश सरकारलाई पठाउनुहोस्, ग्रामीण गर्नुपर्ने सडकहरू कहाँ, डबल कटिङ गर्नुपर्ने कहाँ छन्, प्रदेश सरकारलाई पठाउनुहोस् भटाभट हो, पिच गर्नुपर्ने छ केन्द्र सरकारसँग बजेट माग्नुहोस्। त्यसको लागि के गर्नु?